दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग पूर्व प्रदेश माननीय तथा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुनिल केसीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
लामो समय भयो सर तपाईँसँग भेटघाट नभएको, आराम हुनुहुन्छ?
ठिकै छु।
अनि उम्मेदवार बन्नुभएछ त फेरि यता आएर।
अब उम्मेदवार ती कस्तो भयो भने जनताको धेरै माग देश विदेशबाट र यहाँ 2 नम्बर क्षेत्रबाट पनि धेरै जनताको माग भइसकेपछि अब तपाईँ प्रदेशमा मात्र होइन, त्योभन्दा माथि अगाडि बढ्नुपर्छ भनेर जनताले माग राखिसकेपछि र आफूले गरेको निरन्तर कर्मलाई जनताले साथ दिएर र नजिकबाट हेर्नुभएको रहेछ। अनि त्यो भएपछि ती अधिकांश जनताले ती अब प्रतिनिधि सभाको उम्मेदवार बन्नको लागि तपाईँ तयार हुनुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ र 2 को उम्मेदवारी तपाईँले अब दर्ता गर्नुपर्छ भनेर अधिकांश जनताको माग आइसकेपछि अनि तपाईँको अब म त अहिलेदेखिबाट मात्र होइन, काठमाडौँ महानगरपालिकाको नेतृत्व मेयर साहबसँग धेरै नजिक भएर काम गरेको, 1 to 1 नै विकासका कुराहरूमा। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मेयर साहब अब झापा, अब मेयर साहबको पनि काठमाडौँ क्षेत्र नम्बर 2 घर ती वडा नम्बर 9 नै भएको र यहाँबाट चाहिँ म उठ्नुपर्छ भनिसकेपछि अनि म जनताको माग, सबैको सपोर्ट, सबैको साथ, त्यो हिसाबले उम्मेदवारी दर्ता गरेर उठ्दैछु।
अब तपाईँ होइन काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाहसँग निकै क्लोज हुनुहुन्थ्यो, त्यो हामीलाई थाहा छ। तर अनलाइनमा आएको समाचारमा चाहिँ तपाईँलाई दल बदलु भनिरहेका छन् कि?
अब दल बदल्ने भन्दा पनि हामीले कति कर्म गऱ्यौँ र जनताले कति हामीले गरेका कर्मलाई साथ दिनुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा कुरा मैले तपाईँलाई अघि सुरुमा पनि भने, यो मलाई जनताले दिएको र जनताले तपाईँको उठ्नुहोस् भनेको, म भागेर कतै गएको होइन। प्रदेशमा जुन वडाहरू दुईवटा हिजो पनि थिए, ती वडाहरू आज पनि छन् र आज ती वडा सँगसँगै तपाईँका कागेश्वरीका कुराहरू, शङ्करापुर नगरपालिकाका कुराहरू, कागेश्वरी नगरपालिकाका कुराहरूदेखि लिएर सबै कुरामा तपाईँ जतिको नेतृत्व अगाडि आउनुपर्छ भनेर समग्रमा काठमाडौँका दुईवटा वडा, त्यसपछि तपाईँका कागेश्वरी र शङ्करापुरका पनि नगरपालिकासहित वडाहरूमा पनि अब काम गर्नुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँ जतिको नेतृत्व त्यो प्रदेशमा मात्र सीमित भएर बसेर भएन, अगाडि बढ्नु पर्यो। तपाईँलाई हामीले यति प्रतिनिधि सभाको सदनमा देख्न चाहन्छौँ, यहाँका जबरजस्त मुद्दा उठाएको हेर्न चाहन्छौँ, हाम्रा समस्यामा हातेमालो गरेको हेर्न चाहन्छौँ, हाम्रो दुःखमा साथ दिएको हेर्न चाहन्छौँ। मैले भन्ने गरेको छु, हेर्नुहोस्, म अहिले तपाईँसँग यो इन्टरभ्यू दिइरहँदा कोटसर 32मा आज भेटघाट कार्यक्रम थियो, सायद तपाईँ पनि मसँग अब फेसबुकमा हामी दाजुभाइ पनि छौँ। मैले एउटा स्ट्याटस लेखेको थिएँ, स्वस्फूर्त रूपमा ती तपाईँका सयौँ 500 मान्छेहरू ती तपाईँको उपस्थिति हुनुभयो। त्यसमा तपाईँका स्थानीयवासीहरू, त्यसपछि तपाईँका पार्टीका टिमहरूले पनि काम गर्नुभयो, सबैजना मिलेर भनेपछि त्यसले पनि एउटा उदाहरण, त्यसले पनि एउटा के देखाउँछ भने समग्रमा राम्रो मानिसहरू त्यो एक ठाउँमा आउनुपर्छ, समग्रमा राम्रो मानिसहरू त्यो एक ठाउँमा जोडिनुपर्छ। फेरि म चाहिँ तपाईँको मिडियामा धेरै इन्टरभ्यू दिएको, अहिले एउटा मात्र होइन, त्यतिखेर पनि काठमाडौँको नेतृत्वलाई जिताउनुपर्छ भनेर सबैभन्दा अगाडि अग्रपन्थीमा रहेको र काठमाडौँको नेतृत्व अहिले तपाईँको प्रधानमन्त्रीको क्यान्डिडेट बन्छु भनेर झापा 5बाट उठिरहनु भएको छ, काठमाडौँ क्षेत्र नम्बर 2 कै निवासी हुनुहुन्छ भनेपछि समग्रमा हामी सबै मिलेर देश बनाउने अभियानमा त किन नजोडिने?
हो त।
हामीलाई त देश बनेको हेर्न मन छ। अब एक दुईजनाले, दुई चारजनाले के भन्नुहुन्छ त्यो पछाडि लाग्न थाल्यो भने देश विकास हुँदैन, गाली गर्न थाल्यो भने पनि देश विकास हुँदैन। तर समग्रमा हातेमालो गरेर जोडिएर र जनताको माग अनुसार, जनताको भावना अनुसार अगाडि बढ्न सक्यो भने त समग्रमा त यहाँ त देशको कुरा छ, यहाँ त एक दुईजना व्यक्तिको कुरा मात्र होइन, देशलाई अगाडि बढाउनुपर्छ भनेर म अगाडि बढेँ। मेयर साहबको पनि त्यतिकै ठुलो सपोर्ट र साथ, राजसभा पार्टीको पनि त्यतिकै ठुलो सपोर्ट र साथ, त्यसपछि तपाईँको स्थानीयवासीहरूको पनि सपोर्ट र साथ भइसकेपछि मैले उम्मेदवारी दिएको ठिक छ कि छैन भनेर त मैले पनि त हेरिरहेको छु नि त। अहिले मलाई तपाईँका सयौँ फोन दिनमा आइरहेका छन्, खोजी खोजी फोन आइरहेका छन्। हामी यहाँबाट गोठाटारबाट, हामी मूलपानीबाट, हामी साँखुबाट, हामी थलीबाट, हामी कोटेश्वरको यो भागबाट, हामी 9 नम्बर वडाको यो भागबाट। हेर्नुहोस् त, यो ती होइन जनताको माया हो, जनताको भावना अनुसार र जनताले अगाडि बढ्नुहोस् भनेपछि मैले उम्मेदवारी दर्ता गरेको हुँ।
तर अब सैद्धान्तिक हिसाबले कुरा गर्ने हो भने प्रदेश खारेजीको पक्षमा तपाईँ पहिला हुनुहुन्थ्यो राप्रपामा हुँदाखेरि होइन, राजसंस्था हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्थ्यो। अब त्यो मुद्दाहरू अहिले रासोपाले उठाएको छैन। बालेन शाहले त तराईमा गएर प्रदेश ठिक छ, सङ्घीयता ठिक छ भनेर नै बोल्नुभयो होइन। के हो सर त्यो अहिले भित्र लुकाउने मात्रै दाँत चाहिँ प्रदेश ठिक छ, सङ्घीयता ठिक छ भन्ने हो कि पछि गएर खारेज गर्ने नै अभियान हो?
होइन, त्यो ती अब म पनि आफै भर्खर उठ्दैछु, आफै अगाडि बढ्दैछु। समग्रमा तपाईँको जो जहाँ भए पनि समग्रमा यो देश आज बिग्रेको कारण भनेको भ्रष्टाचार हो। आज यो देश बिग्रेको कारण भनेको झुट हो, नचाहिने कुराहरू खोक्रा आश्वासन हुन्। मैले त मेरो घोषणापत्रमा पनि के लेखेको छु भने, लेख्न लगाएको छु भने, झुट नबोल्ने, नम्बर 1, नसक्ने कुराको बारेमा अगाडि बढ्दै नबढ्ने, जनताका समस्या रहेछ भने सम्बन्धित निकायमा जानकारी दिने र जबरजस्त त्यो आवाज उठाउने। बुझ्नुभयो कि भएन? हाम्रो देशमा के हो, भने घोषणापत्र ठुलो ठुलो भयो अनि व्यक्ति तपाईँका ठुला आफ्ना नेताले जे गरे पनि ठिक भन्ने कुरा भयो। त्यसले गर्दाखेरि ती गलत भयो भने गलत, सही रहेछ भने सही, राम्रो कुरा रहेछ भने राम्रो भनेर अगाडि बढ्न सक्नु पर्यो। यहाँ त तपाईँका व्यक्तिले गर्दाखेरि ठाउँ ठाउँमा व्यक्ति पुग्ने अनि व्यक्तिले भ्रष्टाचार गरिदिने र त्यो भएको संस्थाको तपाईँको बदनाम गर्नाले गर्दा आज देशको अवस्था यो भएको हो नि त। यदि साँच्चीकै जनतालाई डेलिभरी दिने भएको भए आज हामी नै राजनीतिमा आउनु पर्दैन थियो। स्वतन्त्र मेयर तपाईँको काठमाडौँबाट तपाईँको झन्डै 61,000 चान्चुन मत लिएर आएर जित्नै पर्दैन थियो। म तपाईँको त्यो अगाडि राजनीतिमा आउनै पर्दैन थियो। हामी त क्लब चलाइरहेका थियौँ नि, फुटबल क्लबहरू चलाएर खेलाडीहरूलाई कसरी मनोबल उच्च बनाउने, सामाजिक काम गरेर कसरी अगाडि बढ्ने, कसरी दिनदुखी गरिबको सेवा गर्ने भनेर लागिरहेका थियौँ नि। यदि देश साँच्चीकै विकास भइदिएको भए, देश साँच्चीकै राम्रो भइदिएको भए, उहाँहरूले भनेको जसरी काम गरिदिएको भए त हामी राजनीतिमा आउनै पर्दैन थियो। मेयर साहब गएर तपाईँको त्यो घन्टी बजाएर तराईका तपाईँका हेर्नुहोस् त, तराई उर्लेको हेर्नुहोस् त, मधेस उर्लेको हेर्नुहोस् त, इलाम उर्लेको हेर्नुहोस् त, ताप्लेजुङ उर्लेको हेर्नुहोस् त, झापा उर्लेको हेर्नुहोस् त, स्वस्फूर्त रूपमा जनताहरूले ती तपाईँहरू अगाडि बढ्नुहोस्, अब यो देश तपाईँहरूले बनाउनुपर्छ। हामीलाई हिजोका पुस्ताहरूले ती बारम्बार तपाईँको झुट बोलिरहे, ढाँटिरहे, छलिरहे।
होइन, उर्लिन त सुनिल सर 64मा पनि माओवादीको पक्षमा त्यस्तै जनउभार थियो, 72मा पनि एमालेको पक्षमा त्यस्तै जनउभार थियो होइन, 74मा झन्डै सरी 74मा पनि जनउभार त्यस्तै थियो। अहिले हामी 82मा छौँ र 82मा पनि त्यो जनउभार छ। त्यो जनउभारबाट आएका मान्छेहरूले साँच्चै देश बनाउँछन् त अहिले हामीले कसरी विश्वास गर्न सक्छौँ, दृढ हुन सक्छौँ हामी? अब अहिले आएका क्यान्डिडेटहरूले चाहिँ
तपाईँ मसँग सबैभन्दा नजिक हुनुहुन्छ। तपाईँ स्वयं अन्तर्वार्ता लिने मानिस, अन्तर्वार्ता लिने अगाडि तपाईँसँग मैले सडक कहिले छोडिनँ।
त्यो त क्लियर छ।
मलाई अधिकांश मान्छेले तपाईँको कार्यालय कहाँ भन्दा मैले अस्ति ट्राफिकको कार्यक्रम थियो, एआई साहबहरू, एसएसपी साहबहरू ट्राफिक कार्यक्रममा तपाईँहरू पनि रोडमा, सुनिल केसी पनि रोडमा, मेरो कार्यालय नै रोड हो। हामी त्यो साँच्चीकै राजनीति भनेको त्यो सेवा हो है भनेर मेसेज दिइरहेका छौँ। हामी आफ्नो ठाउँबाट प्रयास गरिरहेका छौँ, आफ्नो ठाउँबाट राम्रो कर्म गरिरहेका छौँ। नत्र भए हेर्नुहोस् त, आज तपाईँका यी मानिसहरूले त्यत्तिकै सपोर्ट र साथ दिएको त होइन नि, होइन? हो, तपाईँले भनेको जस्तो गरेर भोलि हामीले गलत कतै गर्लौँ कि, कतै भोलि हामीले नराम्रो गर्लौँ कि भन्ने कुरा त हाम्रो देखाए हामीले गरेका अगाडिका पृष्ठभूमिले पनि अलिकति कुराहरू त देखाउँछ होला नि त, त्यो कुराले पनि त सपोर्ट गर्छ होला नि त। आज काठमाडौँ महानगरपालिकाको नेतृत्व स्वतन्त्र हुँदाखेरि कसैलाई काखा र पाखा गरियो, कोही ठुलो र बडा भन्यो, तपाईँको अफिस जाने रहेछ, त्यो अफिसको दायाँ बायाँ तपाईँले देख्नु भएको छ त, ठुला भिआइपी भनाउँदा पनि, भिभिआइपी भनाउँदा पनि कसैलाई काखा र पाखा गरियो र पक्कै पनि गरिएन नि। त्यो हामीले हिजो गरेको कर्मलाई मूल्याङ्कन गरेर जनताले साथ दिएका हो नि त। हामीले गरेका कामलाई हेरेर जनताले साथ दिएका हो नि त। हामी कुन स्टाइलमा काम गर्न चाहँदो रहेछौँ, हाम्रो भिजन के रहेछ, हाम्रो स्पष्ट धारणा के रहेछ, हामीले दिन खोजेको मेसेज के रहेछ, त्यो कुराले पनि त पक्कै पनि देखाउँछ होला। बिहानीले दिन देखाउँछ भनेको जस्तो गरेर हिजो हामीले गरेका कुरा अहिले भर्खर आएर एकैचोटि उदाएको त होइन नि। सुनिल केसी एकैचोटि उदाएको होइन, बालेन शाह एकैचोटि उदाएको होइन।
होइन, आफ्नो क्षेत्रको हिसाबले त तपाईँ आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ। मैले तपाईँलाई देखेको छु, मध्यरातमा पनि तपाईँ पिच गर्दै देखिरहेको छु होइन, सडक पेटी बनाउँदै गरेको देखेको छु, त्यो फुटपाथमा पेभमेन्ट गर्दै गर्दा पनि मैले तपाईँलाई देखेको छु, यहाँ रेलिङ राख्ने काममा देखेको छु, आकाशे पुल बनाउने काममा देखेको छु, साइनबोर्ड हटाउनेदेखि लिएर धेरै अभियानमा तपाईँ जोडिनु भयो र जनतालाई प्रत्यक्ष रूपमा कसरी लाभ हुन्छ भन्ने कामहरूमा चाहिँ तपाईँ जोडिराख्नु भएको छ। तपाईँ र हर्क साम्पाङ मलाई उस्तै उस्तै लाग्छ क्या, ठ्याक्कै काममा चाहिँ तपाईँ फिल्डमै खटिने अराउने मात्रै होइन कि आफू पनि ती ठेकेदारहरू सँगसँगै खटिने देखाएको छु क्या। तर मेरो भनाइ के भने अब अघि तपाईँले भन्नुभयो नि मर्निङ सोज the day भनेर क्या, अब फेरि मालपानीका 8 करोडको गाडी चढ्ने रहर रहेछ भने त फेरि यस्तो नयाँले नि के देश बनाउलान् भन्ने आलोचना सुरुवात भइसक्यो कि सर?
होइन, आलोचना त हेर्नुहोस् यहाँ सबैको हुँदो रहेछ है, सुरक्षाको हिसाबले पनि जोडिएको हुन्छ।
अँ
त्यसपछि तपाईँको आफूले किनेर व्यापारीसँग किनेको होइन भन्ने पनि स्पष्ट ती कुराहरू आइसके होइन। चढ्दैमा त्यो हुने भयो भने त अहिले तपाईँका अहिले नेताहरू त, अहिले पुराना नेताहरू त कसरी भोट माग्न जाने त्यसो भए? तपाईँ र म काठमाडौँ ललितपुर भक्तपुरको स्थानीयवासी, कुन नेता कसरी कहाँ आउँदाखेरि कुन अवस्थामा थिए भनेर हामीले प्रत्यक्ष रूपले आँखाले देखेका छौँ। हामीले चिया गफमा मात्र होइन, प्रत्यक्ष देखेका मानिसहरू छौँ। तपाईँको लगाएको लुगाहरू अहिले त फेरि तपाईँको त्यो अब एआईलाई त्यस्तै प्रयोग गर्ने, त्यसपछि तपाईँका सुरक्षाकै हिसाबले चढेको गाडी कसैले केही समयको लागि मैले दिएँ भन्दाखेरि त यत्रो ठुलो इस्यु बन्दो रहेछ भने अरबौँ अरबौँ कमाएका सम्पत्ति ती उहाँहरूका नेताका कार्यकर्ताहरूले कहिले देख्नुहुन्न, कहिले सोध्नुहुन्न।
त्यसकै विरोध गरेर त तपाईँको जेनजी आन्दोलन भयो नि सर, त्यही नेपो बेबी ट्रेन्डकै तपाईँको विरोध गरेर।
हो, हामीले कमसेकम सुरक्षाको लागि एउटा, हुन त यो विषय त्यति धेरै ठुलो इस्यु बन्न नहुने थियो, एउटा सुरक्षाको हिसाबले एउटा युवा झापामा बसिरहेको छ, आम जनताको मन जितिरहेको छ। पाथिभरा दर्शन गर्नेदेखि लिएर बीचका बाटोहरूमा उर्लेका जनसागरले पनि त्यो कुराहरू देखाइरहेका छन्। हामीले हेर्ने भनेको कर्म हो। हामीले गरेको कर्म चाहिँ ठिक छ कि छैन, हामीले गरेका कामहरू चाहिँ ठिक छ कि छैन, हामीले दिन खोजेको मेसेज चाहिँ ठिक छ कि छैन, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो होला नि त। अब तपाईँले झापामा उम्मेदवारी दर्ता गर्न जाँदाखेरि देख्नुभयो है, आँखाले त देख्नुभयो नि, हजारौँ भिड, ती के पैसा दिएर आएको हुन् होइन?
देखियो दसौँ हजारको भिड नि
माथिबाट हेर्नुहोस् त, त्यो आकाशे पुलबाट त्यत्तिकै हेर्ने, घरबाट त्यत्तिकै हेर्ने, गाडीका वरिपरि छुनको लागि मान्छे त्यति आतुर छन् भनेपछि हामीले हेर्ने त त्यो कुरा होला नि त। हामीले त भनेका छौँ, हिजो मेयर साहब तपाईँको 25 अरब चान्चुन भएको नगरपालिकाको बजेट चलाएर बसेको ठाउँमा बसेको मान्छे हो, किन एउटा कुरा पनि देखिन, के अरे तपाईँको त्यो प्रमाण पाइएन भन्ने कुरा पनि त स्पष्ट देखिन्थ्यो होला नि त। यदि लोभ हुन्थ्यो भने, लालच हुन्थ्यो भने त काठमाडौँ महानगरपालिकामै बस्नुहुन्थ्यो होला, त्यो थिएन नि त। किनभने उहाँलाई के थियो भन्दा डेलिभरी दिनु पऱ्यो। अहिले भनेको जस्तो त्यसो भए त तपाईँले भनेको तपाईँ हामीले अहिले जसरी अरूले मूल्याङ्कन गरिरहेका छन् त्यसो त भिभिआइपी त सबै जोगिन पर्ने हिजोको दिनमा काम गर्दाखेरि त्यो देखियो त? पक्कै पनि देखेन नि। किनभने कसैलाई काखा र पाखा गरेन, कानुनसम्मत हिँड्नुपर्छ, कानुनलाई टेक्नुपर्छ भन्ने एउटा त्यो आभास, एउटा त्यो मेसेज पनि दिन खोजेको हो। त्यसैले गर्दाखेरि
होइन। व्यापारीको गाडी चढिसके पछाडि भोलि उसको स्वार्थको लागि काम गर्यो भने त नयाँ र पुरानोमा के फरक भयो?
होइन त्यो काम
बालेलाको पाटेक फिलिपको हामी विरोध गर्छौँ भने उनको डिफेन्डर गाडीको चाहिँ हामी किन विरोध नगर्ने भन्छन् कि?
होइन, सुरक्षाको हिसाबले गाडी चढ्नुपर्ने अवस्था छ। तपाईँले विभिन्न तपाईँका क्लिप सुन्नु
त्यत्रो जनता सर, दसौँ हजारको जनता तपाईँले देख्नुभयो नि त्यो नोमिनेसनमा जाँदाखेरि त्यत्रो जनताले माया गरेका छन्, कोसँग डर सुरक्षाको चाहिँ?
होइन, नोमिनेसन गर्न जानको लागि त तपाईँले त्यो देख्नुभयो, बिचबिचमा त तपाईँको त फेरि ताप्लेजुङ गएको पनि देख्नुभयो होला, बिचमा त जानु पऱ्यो नि त।
देखेँ, पाँच थर देखेँ, इलाम देखेँ,
पहाडका एरियाहरू छन्, तपाईँले त्यो एरिया पनि हेर्नुभयो होला। त्यसपछि तपाईँका बिचबिचका हाम्रा पहाडी भूभागहरू कस्ता छन्, तपाईँ आफैले पनि त्यो ठाउँहरू अवलोकन गर्नुभएको छ, पुग्नु भएको छ, देख्नु भएको छ।
म गएको छु, आफै गएको छु, आफै ड्राइभ गरेर गएको छु।
सबै ठाउँमा सबै त्यति नै जनता त हुँदैन कहिले पनि होइन। सुरक्षाको हिसाबले गर्दाखेरि त्यो तपाईँको कसैले तपाईँ यो देशको लागि आवश्यक छ है, तपाईँ यो देशको लागि चाहिन्छ है भनेर पो त्यो तपाईँको सवारी साधन चढिएको हो त। अब त्यसलाई डाइभर्टै गर्दै लान खोज्यो भने त कहाँ कहाँ पुग्ला होइन।
कहाँ कहाँ पुग्छ? ठिकै छ, ठिकै छ, त्यता नजाउँ ल, ठिकै छ।
त्यसैले गर्दाखेरि त्यो कुरामा होइन।
म अर्को एउटा प्रश्न के सोधेँ भने तपाईँले राप्रपाबाट होइन प्रदेशसभा उम्मेदवार भएर यहाँबाटै सङ्गठन गरेर यहाँबाटै यस्तै चुनावी अभियान गरेर जित्नु भएको होइन, अब अहिले रासोपामा हुनुहुन्छ र रासोपाको चुनावी अभियानमा तपाईँ होमिनु भएको छ। अनि त्यो हिजो तपाईँले बनाउनु भएको पुरानो, अब जस्तो अब यहीँको दाइ पनि हुनुहुन्छ, उहाँ राप्रपामा हुनुहुन्छ होइन, उहाँले चेन्ज गर्नुभयो कि भएन, उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई?
तपाईँलाई एउटा कुरा भनौँ, एकदम नढाँटिकन छातीमा हात राखेर भन्नुपर्दा मैले कहिले पनि राजनीतिबाट, जब म राजनीतिमा आएँ त्योभन्दा अगाडि म भातृ सङ्गठन र विद्यार्थी सङ्गठनबाट आएको त होइन, झन्डा बोकेर आएको त होइन।
प्लिज। होइन होइन होइन,
मैले राजनीतिलाई बिल्कुल आत्मादेखि नै सेवा भनेर सोचेँ, आत्मादेखि नै खटिनुपर्छ भनेर सोचेँ, आत्मादेखि नै जनतासँग हातेमालो गर्नुपर्छ भनेर सोचेँ। दिन रात नभनिकन खट्टे, लागे, पुगे, हरेक ठाउँमा आफूले सकेसम्म म हरेक अवस्थामा त्यो सबैभन्दा पहिला जनताको माझमा मैले स्ट्याटसै लेख्थेँ। तपाईँ त मसँग फेसबुकमा पनि हुनुहुन्थ्यो, मैले कसैलाई काखा पाएँ तपाईँको केही समस्या छ भने सिधै भन्नुहोस् है, किनभने काठमाडौँ महानगरपालिकाको नेतृत्व त मेरो धेरै राम्रो, सचिवालय टिमसँग राम्रो। तपाईँका घर आँगनमा समस्या केही रहेछ भने भन्नुहोस्, बनाउनु पर्ने गर्न पर्ने केही कुरा रहेछ भने भन्नुहोस्, तपाईँले कसैलाई गर्नुपर्ने सिधै मलाई फोन गर्नुहोस् भनेको आधार एउटा कुरा मैले तपाईँलाई भन्न खोजेँ। र गरेर परिणाम पनि निकालेका कारणले गर्दाखेरि पार्टीमै भएका मानिसहरूले हो कतिजना फुल्न चाहनुहुन्न, हामी अगाडि आउन भन्ने फोन गरिरहनु भएको छ, मेसेज गरिरहनु भएको छ, भेट्न बोलाइरहनु भएको छ। हामी सबै परिवारको हेर्नुहोस् त सवारी साधनमा कसम खाएर तपाईँलाई सुनिलजी भोट हाल्छु भनेर भनिरहनु भएको छ। हेर्नुहोस् है, सवारी साधनलाई छोएर मेरो घरको सबै परिवार भोट तपाईँलाई। अहिले तपाईँको नेता भनेपछि गाली र गलोच गर्ने समयमा अहिले तपाईँसँग यहाँ इन्टरभ्यू दिँदाखेरि मैले यहाँ मोबाइल साइलेन्सर राखेको छु, 10 कल फोन आइसक्यो, मैले यहाँ छिच्या छिचै छु।
ए
त्यति जनताले माया गर्नुभएको छ। दिनमा सयौँ कल फोन, हाम्रो एरिया यो, हाम्रो वडा यो, हाम्रो मार्ग यो, हामी यो टोलमा बस्छौँ, तपाईँले जित्नुपर्छ भनेर हरेक मान्छेले फोन गरेको गरे गरेको गरे। यो हामीले कमाएको चिज होइन र हो। त्यो हिसाबले गर्दाखेरि मैले जनताको माया पाएको छु। त्यही पार्टीमा पनि अधिकांश मान्छेले मेरो कामको मूल्याङ्कन गर्नुभएको छ। त्यो कामलाई हेरेर, कामलाई बुझेर तपाईँ अगाडि बढ्नुहोस् भनेर त मैले तपाईँको ती आफ्नो उम्मेदवारी दर्ता गरेको हुँ।
अब चुनावी अङ्कगणितको कुरा गर्दाखेरि यो क्षेत्रबाट अघिल्लो पटक पूर्व माननीय सोभिता बस्नेतजी जो अहिले चितवन जानुभएको छ, सरी सोभिता गौतमजी, उहाँ उठ्नु भएको थियो होइन।
सोभिता गौतम।
त्यति बेला गठबन्धनले गर्दाखेरि काङ्ग्रेसको तपाईँको त्यो असहमत भोटहरू चाहिँ धेरैजसो घन्टीमा आएका थिए। अब यति बेला काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमै आफ्ना क्यान्डिडेटहरू उठाएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ कतिको प्रभाव पर्छ जस्तो लाग्छ सर यहाँलाई?
हिजो गठबन्धन, म त प्रदेशमा हुँदाखेरि पनि निवर्तमान एमालेको सभामुख हुनुहुन्थ्यो बागमती प्रदेशको, त्यतिखेर पनि गठबन्धनबाट काङ्ग्रेस पनि प्रदेशमा मलाई परेको थियो। बरु माथि अन्सरी घरतेजी पर्नु भएको थियो, तल त दुवै परेको थियो होइन। म त्यतिखेर त सेवा गरेर सिधै तपाईँको राजनीतिमा आएर एकैचोटि उठेर जितेँ।
ए, काङ्ग्रेसकै उम्मेदवारसँग जित्नुभयो?
काङ्ग्रेसको उम्मेदवार पनि थियो, एमालेको पनि, दुइटै एमालेको निवर्तमान सभामुख प्रदेशको, त्यसपछि गठबन्धनबाट पनि काङ्ग्रेस, पाँच दलीय गठबन्धनबाट पनि काङ्ग्रेस परेको थियो मलाई होइन। उतापट्टि ती दुई खमाथि समाजवादी पर्यो, यहाँ काङ्ग्रेस पनि पर्यो गऱ्यो। अब तपाईँले त्यहीँबाट मूल्याङ्कन गर्नुहोस्। त्यो माथि सँगसँगै म त अहिले निरन्तर कर्म गरिरहेको छु, काम गरिरहेको छु। अब विदेशमा बोलेर होइन, गरेर देखाउनुपर्छ भनेर अगाडि बढिरहेको छु। अब तपाईँले आफूले त्यहाँबाट मूल्याङ्कन गर्नुहोस्। गठबन्धनसँग त हिजो पनि भयो। अहिले
सहरी इलाकामा त तपाईँको जनमत छ, किनभने यो ठाउँमा तपाईँले काम गरेर देखाउनु भएको छ, त्यसमा दुई मत भएन। उत्तरी बेल्टमा चाहिँ तपाईँको कस्तो प्रभाव रहन्छ सर?
म त अहिले सबभन्दा धेरै फोनै त्यताबाट आइरहेछ।
त्यो उत्तरी बेल्टबाट?
अहिले कागेश्वरी मनोहरा नगरपालिकाका वडाहरू र शङ्खरापुरबाट अधिकांश
शङ्खरापुरमा त राप्रपाको राम्रो प्रभाव छ भन्छ नि।
काम कर्म गरिसकेपछि सबैको राम्रो हुँदो रहेछ। तपाईँले कर्मलाई चाहिँ मान्छेले मूल्याङ्कन गरेका हुँदो रहेछन्। न तपाईँ फोन नम्बर खोजी खोजी अहिलेको समयमा अहिले कसलाई फुर्सद छ भन्नुहोस् न फोन गर्नको लागि। तपाईँ जतिको क्यान्डिडेट पाउँदाखेरि त हामी त धेरै भाग्यमानी छौँ सुनिलजी। हामी तपाईँलाई भोट हाल्नको लागि एकदम आतुर छौँ, तपाईँलाई भेट्नको लागि आतुर छौँ। म भोलि पनि साँखु जाँदैछु, त्यहाँ केही समय बसेर आउँदैछु। भनेपछि म योभन्दा अगाडि पनि तपाईँलाई एउटा सानो कुरा भनौँ, अर्को एउटा कुरा तपाईँको मिडियामा मैले भन्नु पनि पर्छ, म उठ्ने कुरा पनि थिएन। म केही समय अगाडि तपाईँको त्यही शङ्खरापुरको वडा नम्बर 8 मा गएको थिएँ, एउटा स्कुलमा, वनदेवी आधारभूत विद्यालय रहेछ, त्यहाँ डाँडामा रहेछ स्कुल, त्यो राम्रै रहेछ। विद्यार्थीहरू भाइ बहिनीहरूसँग पनि भेटघाट भयो। आफूले सकेको, तपाईँलाई फेरि मेरो बानी थाहा छ, म अरूसँग सहयोग लिएर समाजसेवा भन्दा पनि आफूले सकेको अरू सानो गर्ने, त्यसमै आत्मसन्तुष्टिमा रमाउने मानिस हो। हामी सबैजना मिलेर त्यहाँ स्वेटरको लागि गएका थियौँ। एकजना राजेन्द्र श्रेष्ठ दाई हुनुहुन्थ्यो, हाम्रो कृष्णजी हुनुहुन्थ्यो, म थियौँ, उहाँहरूसँग लगायत हामी गएका थियौँ। त्यहाँ स्वेटर वितरण गऱ्यौँ। त्यो स्वेटर वितरण गर्दाखेरि ती अनि त्यहाँको समस्याहरू त्यो स्कुलको शङ्खरापुरको वडा नम्बर 8 को कुरा गर्दाखेरि ती हामीलाई अलिकति स्मार्ट बोर्ड भइदिए राम्रो हुन्थ्यो त्यो स्कुलमा भन्नुभयो। त्यसपछि मैले फोन गर्न थालेँ, त्यहाँ फोनै लागेन, फोन पुरै डेड, कसैको फोन चल्दैन। वडा नम्बर 8 काठमाडौँ क्षेत्र नम्बर 2 र 4, वडा नम्बर 8 र 4 काठमाडौँ महानगर, काठमाडौँ क्षेत्र नम्बर 1 बाट सुरु हुन्छ, 2 सुरु हुने बित्तिकै 2 को शङ्खरापुरको 8 र 4 नम्बरमा फोनै चल्दैन, फोनै चल्दैन, छैन, जेरो भइसकेपछि म त्यहाँबाट आएँ।
नेटवर्कै छैन,
त्यहाँबाट आइसकेपछि काठमाडौँ यहाँ के त्यो पनि अब काठमाडौँ भयो, यहाँ यता आएँ कोटेश्वर। कोटेश्वर आइसकेपछि मैले त्यहाँको अग्रजहरूसँग कुरा गरेँ। कुरा गरिसकेपछि जगदीश खरेलको मैले टाइम लिएँ। अनि त्यसपछि त्यहाँको वडा अध्यक्ष र वडा सदस्य आउनुभयो र त्यहाँ स्कुलका साथीहरू आउनुभयो, त्यसपछि टोलवासीहरू केही आउनुभयो। अनि काठमाडौँको क्षेत्र नम्बर 2 को शङ्खरापुरमा वडा नम्बर 8 र 4 मा यो फोनै डेढ छ, चल्दैन भनेर मन्त्रीज्यूलाई राखेर तुरुन्तै उहाँहरूलाई बोलाएर मैले त्यो फोटो फेसबुकमा पनि हालेको छु, तुरुन्तै तोक लगाएर प्राविधिक पठाउनु भन्ने कुरा भयो। भनेपछि त म त नउठ्दाखेरि पनि, किनभने त्यो जनताको समस्या भनेको चाहिँ म त के सोध्छु भने त्यो मेरो पनि समस्या हो है। मैले त्यतिखेर के सोचेँ भने युवराजी त्यहाँ बस्दाखेरि यदि साँच्चीकै यो स्कुलको बच्चाहरू बिरामी भयो भने स्कुलको सरहरूले फोन कसलाई गर्ने, फोनै लाग्दैन। काठमाडौँ क्षेत्रमा 2 को शङ्खरापुर 8 र 4 को कुरा गरिरहेको छु मैले तपाईँलाई, त्यो अवस्था छ।
त्यही त।
त्यो मुद्दा चाँडोभन्दा चाँडो उठाएर तपाईँको मन्त्रालयले तपाईँको उहाँहरूले एउटा स्कुलबाट लिएर आउनु भयो, तुरन्तै तोक लगाएर काम गर्नको लागि त्यो अगाडि बढाउनको लागि त्यो म आफै अगाडि बढेँ। भनेपछि जनतासँग त हेर्नुहोस्, मैले भने नि मलाई अरू कुरा तपाईँले धेरै सोध्नुभयो भने थाहा नहुन सक्छ, तर ग्राउन्ड रियालिटी, ग्राउन्डका जनताका समस्या, त्यो हिँड्दा डुल्दा पुग्दा गल्ली कुना काप्चा, तपाईँलाई भनौँ म यो उठ्ने प्रदेशमै हुँदाखेरि पनि हिँड्थेँ बिहान हो, एक्सर्साइज गर्नको लागि मर्निङ वाक हिँड्थेँ। हेर्नुहोस् है, मर्निङ वाक हिँडेँ, एक्सर्साइज स्वास्थ्य स्वस्थ पनि त रहनु पऱ्यो नि त, प्रेसर हुन्छ, सबै के अरे सबै कुराको फोन आइरहेको हुन्छ, तनाव भइरहेको हुन्छ, दौडिनु पऱ्यो, मिलाउनु पऱ्यो। मर्निङ वाक पनि हिँड्ने, गल्ली गल्ली कुना काप्चामा तपाईँको भिडियो खिच्दै हिँड्थेँ। त्यो गल्लीमा ढुङ्गा बिग्रिएको छ कि छैन, त्यो गल्लीमा पिच छ कि छैन, त्यो गल्ली ठिक छ कि छैन, कतै पार्क बनाउनु पर्ने छ कि, कतै रङरोदन गर्नुपर्ने छ कि, कतै स्कुलका कामहरू गर्नुपर्ने छ कि, कतै मठ मन्दिरका कामहरू गर्नुपर्ने छ कि, कतै लागु औषध खाने अड्डाहरूलाई त्यो पार्क बनाउनु पर्ने छ कि, यी यस्ता कुराहरू मैले मर्निङ वाक जाँदाखेरि फोटो खिच्दै काठमाडौँ महानगरपालिका पठाइहाल्थेँ।
हजुर।
अनि तुरुन्तै त्यसरी हामी त्यो काम गर्दै अगाडि बढ्थ्यौँ।
जस्तो अब अहिले तपाईँलाई समस्या कहाँ हुन्छ भने त्यति बेला पो काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाह हुनुहुन्थ्यो, तपाईँसँग राम्रो दोस्ती पनि थियो, तपाईँले भन्नुभयो उहाँको त्यो सचिवालयको टिमसँग पनि तपाईँको राम्रो कनेक्सन थियो, त्यही भएर यहाँ भएका माइनर कामहरूमा चाहिँ तपाईँले सिधै नगरपालिकालाई अनुरोध गर्नुहुन्थ्यो र अन टाइम काम हुन्थ्यो। तर अब तपाईँकामा चुनौतीहरू हुन्छ नि, तपाईँ सांसद चुनिएर गइसके पछाडि ती जनताका कामहरू सबै तपाईँले उठाउन त सक्नुहुन्न, तपाईँले आवाज मात्रै उठाउने हो। अब त
होइन, सबभन्दा ठुलो कुरो भनेको एक त सांसदको काम भनेको कानुन बनाउने कुरा हो, नम्बर एक। र अर्को कुरा तपाईँले एउटा कुरा के लेखेर राख्नुहोस् र तपाईँको मिडियामा के रेकर्ड राख्नुहोस् भने हामीले यो देशको प्रधानमन्त्री बनाउँछौँ भनेर हिँडेका छौँ हामी सबै जनताहरू। अब हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ त्यहाँबाट मूल्याङ्कन गर्नुहोस्। त्यस लगतै स्थानीय तहका चुनावहरू हुन्छन्, त्यो चुनावमा अब कति ठाउँमा तपाईँको विजय हासिल गरिन्छ त्यहीँबाट तपाईँले मूल्याङ्कन गर्नुहोस्। हामी एउटा सानो कुरा सोचेर र सानो तरिकाले मात्र हिँडिरहेका छैनौँ, हामीले भोलिका पुस्तालाई पनि सोचेर हिँडिरहेका छौँ, भोलिका कामहरूलाई पनि सोचेर हिँडिरहेका छौँ, गर्नुपर्ने कुराहरूलाई पनि सोचेर हिँडिरहेका छौँ। भनेपछि त हाम्रो त हामीले रोजेको, हामीले खोजेको, हामी हिँड्न चाहेको, हामीले गर्न खोजेको कुरा त धेरै परसम्म रहेछ नि त। यो कुरा हो नि त। भोलि स्थानीय तह आफैसँग हुन्छ, त्यसपछि तपाईँका के अरे सांसद भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, त्यो सबै कुराको कोर्डिनेसन मिलिसकेपछि यो देश कस्तो बन्छ होला, यो ठाउँ कस्तो हुन्छ होला समग्रमा। सबैजना हातेमालो। यहाँ त हेर्नुहोस् अहिले सङ्घले प्रदेशलाई नमान्ने, प्रदेशले वडाले नमान्ने, वडा अध्यक्षलाई वडा सदस्यले नमान्ने, उसले उसको कुरा काट्ने, उसले उसलाई खसाल्न खोज्ने भएले गर्दाखेरि आज यो अवस्था भएको हो नि त।
प्रक्रिया।
तर सबैजना एउटै लाइनमा भएर काम गर्न पाइयो भने समग्रमा सबैको लागि फाइदा हुन्थ्यो नि त। हो, हामी त्यो बाटो तय गर्दैछौँ, त्यो लक्ष्यका साथ अगाडि बढिरहेका छौँ, त्यो गन्तव्यका साथ अगाडि हिँडिरहेका छौँ। हामी त सिधै भनेका छौँ नि, काठमाडौँ महानगरपालिकाको मेयरले राजसभामा आउनु अगाडि नै यो देशको प्रधानमन्त्री चाहिँ मै बन्नुपर्छ भनेर अगाडि तपाईँको त सबैलाई जानकार भएर अगाडि बढ्नु भएको छ नि। कसैलाई लुकाएर छिपाएर त हो पक्कै पनि होइन, उहाँको फेरि त्यो बानी छँदा पनि छैन, जो स्पष्ट भन्ने बानी छ। हामी त त्यो उद्देश्य र त्यो सोच बोकेर तपाईँको त्यो तरिकाले पो अगाडि बढिरहेका छौँ त।
स्पष्ट बहुमत आयो भने त यहाँले भने जस्तो काम गर्न सहज होला, एउटै पार्टीको डिसिजन चल्छ, पार्टीभित्र कुरा होला।
आउँछ सर, आउँछ,
स्पष्ट बहुमत आएन र हङ पार्लियामेन्ट भयो भने त फेरि त्यही खिचातानी अनि फेरि त्यही
होइन आउँछ। तपाईँ हेर्दै जानुहोस् न,
राष्ट्रपालले स्पष्ट बहुमत ल्याउँछ।
योचोटिको प्रत्यक्ष उम्मेदवारीको तपाईँको हेर्नुहोस्, त्यसपछि समानुपातिक हेर्नुहोस्। मैले तपाईँलाई एउटा कुरा भनौँ, यही कोठामा बसेर प्रदेशको चुनाव हुनुभन्दा अगाडि पनि तपाईँलाई यही भनेको थिएँ, यही कोठामा, थाहा छ तपाईँलाई है?
भन्नुभएको थियो।
यही कोठामा भने मतलब यो कोठा परेको अथवा उतापट्टिको कोठा परेको थाहा छैन, चुनाव मजाले जितिन्छ सर भनेर भनेको थिएँ मैले। मलाई मान्छेहरूले त्यतिखेर 200 भोट मात्र आउँछ भन्नुहुन्थ्यो धेरैजनाले, होइन? परिणाम निक्ल्यो है। हामी परिणामको लागि दुःख गरिरहेका छौँ। त्यो त अहिले हरेक ठाउँबाट हेर्नुहोस् त, आएको लहरले, आएको जनताको साथले, मायाले। मैले एउटा स्ट्याटस लेखेर आज वडा नम्बर 32 को कार्य समितिको कार्यक्रम छ जडीबुटीमा भन्दाखेरि त्यो हल पुरै भरेर तपाईँको बस्ने ठाउँ थिएन सर। त्यहाँको समितिको साथीहरू पनि सबैले काम गर्नुभयो, पार्टीका साथीहरूले पनि काम गर्नुभयो, सबैले दुःख गर्नुभयो र हामीले पनि त्यो अनुसारले त्यहाँ हाल्यौँ। भनेपछि जनताको माया हेर्नुहोस् त, जनताको साथ हेर्नुहोस् त, त्यो कुराले पनि त प्रश्न देखाउँछ होला नि त। हो, त्यसलाई टेकेर पो हामीले भनेर त हामी हावाको पछाडि लागेर हुँदै नभएकालाई पनि हामी ए यो गरिरहेको छौँ, यति आउँछ, यस्तो आउँछ, उस्तो आउँछ भन्दै हात हलाउँदै पक्कै पनि हिँडिरहेका छैनौँ। अहिले हामीलाई जनताले देखाएको माया, जनताले देखाएको फोन, कुराकानी, हरेक कुराले पनि त्यो प्रश्न पार्छ। त्यसैले गर्दाखेरि नै मैले तपाईँलाई त्यो टेकेर, त्यो देखेर मैले मात्र होइन, म त ग्राउन्डमै हिँडिरहेको छु नि त युवराजजी, सबै जनताले भनिरहेका छन्।
होइन, म तपाईँको पारिवारिक होइन, तपाईँको व्यक्तिगत धेरै कुराहरू जान्दछु, धेरै कुराहरू अब त्यति बेला पनि भने तपाईँ होइन, अब सबै परिवार विदेशमा हुँदा पनि तपाईँ एक्लै देशकै लागि बस्छु भनेर बस्नु भएको मान्छे होइन। यहाँ तपाईँको स्थानीय मान्छे घर गाडी घोडा सबै किन्न सक्ने अवस्था हुँदा हुँदै पनि सामान्य लाइफस्टाइल तपाईँमा बाँच्नुहुन्छ अनि क्लबमा काम गर्दादेखि त्योभन्दा अगाडिदेखि तपाईँसँग निकै हाम्रो चिनजान होइन त्यो छ।
म चाहिँ अहिले पनि त्यही छ। कोरोना, भूकम्प,
अब तपाईँ जब प्रदेश सांसद हुनुभयो नि, त्यस पछाडि त अनिखेरि मालपानीहरू पछाडि लाग्यो होला नि सर, तपाईँको पछाडि लागेन नि बिचौलियाहरू?
मैले जीवनमा एउटा कुरा चाहिँ के कसम खाएको थियो भने मनमा, मेरो हातमा शिवको ट्याटो पनि छ, मैले जुन दिन भ्रष्टाचार गर्छु त्यो दिन भ्रष्टाचार गरेको पैसा खान्छु त्यो दिन चाहिँ मेरो राति अन्त्य होस् भनेर मैले मनमा र भगवान्सँग जहिले पनि माग्थेँ। म तपाईँले मलाई हिजो चाहिँ भेट्दाखेरि म जे छु अहिले पनि त्यही छ, मेरो सवारी साधन त्यही छ है। म चाहेँ भने अघि तपाईँले भनेको सानोतिनो, धेरै ठुलो त होइन, सानोतिनो त लिन सक्छु होला आफैले, किनभने म मेरो पनि घर बानेश्वर काठमाडौँ।
कमाइ भएन प्रदेश सांसद हुँदाखेरि?
कमाइ मेरो त अब यहाँबाट हेटौँडा जानु पऱ्यो, हेटौँडाबाट आउनु पऱ्यो, दिएको सेवा सुविधा त्यो, अनि त्यो सेवा सुविधाबाट बचेको पनि म त सेवा गर्दै हिँड्ने मानिस हुँ।
कमाइ हुन्थ्यो होला नि?
मैले त त्यो बचाउने राख्ने कसैलाई उ गर्ने त्यो नि होइन, मैले कमाएको चिज फेरि म मात्र होइन, मेरो टिम साथी एउटा को टिम छ, मेरो साथीभाइहरू 4-5 जना, धेरै पनि होइन। हामीले केही कमाएको चिजहरू हामी सरसहगै गर्छौँ। जस्तै तपाईँलाई भनौँ, केही समय अगाडि यो जेनजीको आन्दोलन हुनुभन्दा अगाडि सायद तपाईँले पनि भिडियो हेर्नुभएको थियो, मैले फेसबुकमा पनि हालेको थिएँ। हामीले प्रहरीहरूलाई विपद व्यवस्थापनका सामग्रीहरू किनेर दिएका थियौँ। झन्डै 2 लाख 2.5 लाख जतिको अब त्यो गाडी जल्दाखेरि सँगै त्यो पनि जल्यो, केही ती बाँकी रह्यो।
म यहाँबाट सुन्दरी जलसम्म तपाईँको विपदका सामग्रीहरू वितरण गर्न गएको थिएँ, किन सुन्दरी जलमा पौडी खेल्दाखेरि त मान्छेको धेरैको मृत्यु हुन्छ नि त, प्रहरीसँग विपदका सामग्रीहरू त कम छ भनेपछि सुन्दरी प्रहरी प्रभागलाई दिनको लागि पनि त्यो तपाईँको किनेर गइरहेको थिएँ। भनेपछि हामी त कर्म गरिरहेका छौँ। त्यसैले गर्दाखेरि म त कमाउने होइन, म त सेवा गर्न आएको हो। त्यही
साँच्चै एउटा कुरा यहाँ म एड गरेँ ल सर, जस्तो यो कोटेश्वरको जुन प्रहरी प्रभाग जल्यो नि सर, त्यहाँनिर एउटा एकदमै दुर्घटना घट्यो क्या।
हजुर
एकजना प्रहरीलाई चाहिँ तपाईँको माथि कोठासम्मै लखेटेर गएर छुरी हानेर हत्या गरियो होइन।
हो।
त्यति बेला चाहिँ तपाईँहरूले यस्तो काम गर्नु हुँदैन भनेर अलिक सम्झाउने प्रयास गर्नु भएन?
हामी त हेर्नुहोस्, अब म मात्र होइन, देशकै अवस्था तपाईँलाई थाहा छ, देश पुरै बोलिरहेको थियो।
त्यो घटना सुनेर त म त एकदम स्तब्ध भएँ सर।
यहाँ अहिले हामी फिल्मको अक्षय कुमार र अजय देवगन त कोही पनि छैन होला सायद होइन, हावा बोल्नु पनि हुँदैन। हामीले सक्दो प्रयास, हामीले एउटा गाडी जोगायौँ प्रहरीको होइन, अब कहाँ कहाँ मात्र लाग्ने ल भन्नुहोस् त, कहाँ कहाँ मात्र। उहाँ बित्नुभयो, उहाँको परिवारलाई अस्ति रूपाकोट गाउँपालिकामा हुँदो रहेछ, उहाँको परिवारलाई भेटेँ, यहाँ लिएर आएर हामीले समितिबाट सम्मान गऱ्यौँ, यही पार्टी प्यालेसमा सम्मान गऱ्यौँ। हामीले सकेको जति त्यहाँभित्र चौकी बनाउनलाई दिन रात नभनिकन तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ, एक एकवटा काम गरेको, एक एकवटा इट्टा हालेको, एक एकवटामा सबैले स्थानीयले सपोर्ट र साथ दिनुभयो। सबैभन्दा नेपालको पहिलो ट्राफिक लिएर आउनलाई सफल भयौँ। हामी त निरन्तर लागेको लागै लागेको लागै
आजको राजनीतिको परिदृश्यमा जेनजीको बगेको रगतको कुरा चाहिँ निकै हुन्छ, तर ती प्रहरी होइन, ती पनि त ड्युटी, आफ्नो ड्युटी गरिरहेका प्रहरीहरूको
देशको लागि गर्दा मृत्यु हुनुभयो, खुकुरी खानुभयो, नाइफ खानुभयो।
के को
मैले सब भाइहरूलाई सबैलाई भेटिसकेँ, सबैसँग देशको लागि यस
लागि भन्नु त देशको लागि हो नि, उहाँहरूको चाहिँ कतै चर्चै हुँदैन क्या।
हुँदैन। तर हामीले, तपाईँले हेर्नु होला, तपाईँले त्यो मिडियामा पनि आएको छ, हामीले त उहाँको परिवारलाई यहाँ लिएर आएर राख्यौँ, यहाँ भेट्यौँ। हामीले सकेको दुईजना घाइते, एकजना ती दिदी कोर्स व्यवसायको प्रहरीलाई जोगाउने क्रममा झन्डै 72 दिन केएमसी हस्पिटलमा बस्नुमा आमा गीता शाह, यस बाबु यसो नगर न उसो नगर भन्दाखेरि त्यो आमा पनि दुर्घटनामा पर्नुभयो, उहाँलाई पनि लिएर आएर सम्मान गऱ्यौँ। उहाँ जो अमृत गुरुङ सहायक हलदार साहब हुनुहुन्थ्यो, पोखराको रूपाकोट गाउँपालिका रहेछ, उहाँको मिसेस पनि आउनुभएको थियो, सानो बच्चा पनि आएको थियो, उहाँलाई पनि सम्मान गर्यो। र त्यतिखेर आइजिबी साहबलाई पनि बोलाएका थियौँ। आइजिबी साहबले पनि पोखरातिर हुन्छ अथवा कता हुन्छ रोजगारीको लागि चाहिँ हामीले उ गरिरहेको के अरे भनिसकेका छौँ भन्न पनि भन्नुभयो। हामीले हाम्रो ठाउँबाट त हेर्नुहोस्, मैले भने नि सकेको जति हामी पुरै ठुलो त्यतिखेर राज्य पनि थिएनौँ, केही थिएनौँ, तर सबैजना यहाँका स्थानीयवासीहरू, दाजुभाइ दिदीबहिनी आमा बुवा अग्रज सबै हातेमालो गरेर चौकी बनाउने भन्नुहोस्, ट्राफिक बनाउने भन्नुहोस्, उहाँहरूका परिवारलाई सद्भाव देखाउने कुराहरू भन्नुहोस्, हामीले हाम्रो ठाउँबाट कुनै पनि कन्जुसाइ गरेनौँ। गाडी जोगायौँ, एउटा दुईवटा गाडीमा एउटा गाडी जोगायौँ, बुझ्नुभएको भएन। हामी त निरन्तर उहाँहरूसँग किनभने त्यो प्रहरी जति मान्छेले कसैले एकछिनमा गाली गर्ला, एकछिनमा के भन्ला, तर सबभन्दा पहिला त केही भइहाल्यो भने त प्रहरी चाहियो नि, हाम्रो फोन जाने त सहयोगमै हो नि, त्यो चाँडोभन्दा चाँडो लिएर आउनुपर्छ भनेर नेपालमा सबभन्दा पहिलो ट्राफिक लिएर आएर देखायौँ।
चाहिँदो रहेछ,
प्रहरी भवन 9 दिनमा बनाएर देखायौँ, सामानसहित भित्र। त्यति तपाईँको हातेमालो गर्दा यहाँको स्थानीयवासीसँग त्यति सबैजना, हामी सबैजना स्थानीय, त्यसको संयोजक उत्तमराज भण्डारी दाई हुनुहुन्थ्यो, सबैजनाको सपोर्ट, सबैजनाको साथ दिएर हामी त्यसरी लाग्यौँ। हामी कुनै कुरामा पनि चुप्पो लगाएर घर बस्ने, गफ मात्र लगाउने, फोनमा ठुला ठुला कुरा गर्ने म त बसेनौँ। त्यही कर्म गरेको भएर, त्यही दुःख गरेको भएर, त्यही मेहनत गरेको भएर, त्यही परिश्रम गरेको भएर, दिन रात नभनेको भएर आज त्यो जनताको सपोर्ट र साथ र माया पाएका हौँ हामीले। हाम्रो शक्ति भनेको त्यही हो, मेरो शक्ति भनेको त्यही हो। अहिले मैले अब भन्नुहोस् त, न म पैसा खर्च गरेर चुनाव लड्न सक्छु, ए त्यो देख्छु हुन्छ नि त अब होइन, न म त्यो गर्न सक्छु। मैले पहिला पनि त्यही गरेको, जनताको मायाबाट अगाडि बढेँ, अहिले पनि त्यही गरिरहेको छु। कोही हेर्नुहोस् त होइन अलिअलि खर्च त
खर्च त हुन्छ होला नि सर, तर तपाईँ फेरि अरू जस्तो सार्वजनिक रूपमा भिख माग्नु त भएको छैन। तपाईँले 1 रुपियाँ कहिले कसैसँग मागेर तपाईँ पहिलो चुनाव पनि लड्नु भएन, अहिले पनि कतै क्युआर त देखाएको छैन।
होइन, मलाई गाडी दिन्छु भन्नुभएको छ, गाडी जस्तै माइकिङको लागि गाडी दिन्छु भन्नुभएको छ, कसैले सटर दिन्छु घरको भन्नुभएको छ, कसैले पम्पलेट बनाइदिन्छु भन्नुभएको छ, साथीभाइकै मेरै साथीभाइसँग जो हामी सामाजिक काम गर्छौँ त्यो भन्नुभएको छ।
ए ए ए ए पार्टीले देला नि त पैसा अलिअलि चुनाव लड्न,
होइन मैले अहिलेसम्म, म त हेर्नुहोस् एउटा नयाँ मान्छे सिधा गएँ, टिकट लिएँ, अहिले आएँ, त्यसपछि मैदानमा छु।
दाम चाहिँ तिर्नुभयो कि भएन त्यहाँ?
हाम्रो त त्यो 25,000 तिर्नुपर्छ त्यो त।
नै करोड करोडको कुराहरू आइरहेको थियो नि त।
ए म त हेर्नुहोस्, म जीवनमा त्यो त म जीवनमा न पहिला न अहिले मसँग छँदा पनि छैन त्यस्तो है। म अहिले त तपाईँको दिनरात मेरो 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 उम्मेदवारी दिनुको कारण भनेकै जनताको माग, म स्पष्ट वक्ता, म झुट बोल्न नसक्ने, नचाहिने कुरा नगर्ने, भ्रष्टाचार नगर्ने र जहिले पनि निरन्तर जसले बोलाएको ठाउँमा पनि कर्म गर्न पुग्ने, दुःख गर्ने, मेहनत गर्ने, म त्यही अनुसारले मैले पाएको हुँ। र मेयर साहबसँग मैले निरन्तर स्थानीय तहको उहाँ मेयर हुनुभन्दा अगाडि पनि त्यो अभियान चलाउनेदेखि लिएर त्यो अगाडि जोडिने कुराहरूदेखि लिएर त्यस पछाडि तपाईँका विकासका कुराहरूमा निरन्तर जोडिने कुराले गर्दाखेरि मेयर साहबले त मलाई 2 नम्बर क्षेत्रको होल्ड राखेर आफ झापामा उठिरहनु भएको छ।
यहीँ 9 नम्बरमा बस्नुहुन्छ, त्यो त सबै कुरा प्रश्न आफै आइरहेको छ नि। त्यसैले गर्दाखेरि कर्म गर्यो भने सबैको सपोर्ट पाइँदो रहेछ, साथ पाइँदो रहेछ। म एउटा ज्वलन्त उदाहरण चाहिँ म हो। मलाई बुवाले भन्नुहुन्थ्यो निरन्तर कर्म गर्यो भने एक दिन सक्सेस भइन्छ भन्नुहुन्थ्यो। के भने होला, कहिले पालो आउने होला, कहिले हुने होला भन्ने सोध्थेँ क्या म त्यतिखेर। जति गरिरहेको छु, क्लबबाट कोरोना भनेर दिनरात खटिरहेको छु, भूकम्प भनेर हरेक जिल्ला पुगिरहेको छु, कुनै बालाश्रम वृद्धाश्रम नपुगेको ठाउँ छैन होला, सायद कम मात्र होला, अब अहिले अलिकति धेरै पनि खुल्यो। जहाँ तँलाई दुःख पर्दाखेरि पनि हस्पिटल भन्नु जहाँ पनि उपस्थित भइरहेको थियो, बुवाले के भने होला यो, जहिले पनि कर्म गरिस् भने त्यो कर्म अनुसारको फल पाइन्छ बाबु भन्नुहुन्थ्यो। अनि त्यतिखेर त अब एज पनि नभएर होला, सानो सानो भएर होला, कस्तो फल हो यो भन्ने सोध्थेँ। अहिले त्यो कर्मलाई निरन्तर लागेको लागै लागेको लागै गरेँ हेर्नुहोस् त, न मैले कसैलाई केही पैसा दिनु पर्यो, सबैतिर आयो, सबैको हाई आइछु, सबैजना मान्छेले आशीर्वाद दिनुभएको छ, माया दिनुभएको छ। म त कम भाग्यमानी रहेछु त युवराजजी। त्यसैले गर्दाखेरि चुनाव पनि ढुक्क साथ जित्छु।
चुनौतीहरू केही छन्
होइन, चुनौती त त्यस्तो आफ्नो ठाउँमा त्यस्तो धेरै केही पनि छैन। म फेरि होइन, म त पहिलादेखि नै जनतासँग ग्राउन्डमा हिँड्ने भएको भएर त्यस्तो धेरै चुनौती नै छैन।
होइन तपाईँलाई यो क्षेत्रको लागि?
मलाई त धेरै माया पो छ त अहिले त, साथ पो छ त।
अनि त्यही त होइन, माया, साथ, सपोर्ट, हौसला, आशीर्वाद त्यो छँदैछ। तर अब चुनाव भनेको फेरि मनी, माइन्ड, मसल सब कुराको प्रयोग हुन्छ।
होइन, पहिला पनि लड्या हो नि त म,
तपाईँलाई थाहा छ ट्रेडिसनल दलहरूले कसो गर्छन् होइन,
होइन पहिला पनि लड्या हो नि त म त, जित्या पनि हो।
जिते पनि हो नि।
त्योभन्दा बढी उदाहरण के दिनु अब? जनताको सपोर्ट र जनता दाहिने भइसकेपछि कसैको पनि केही लाग्दैन। तर तपाईँले कर्म राम्रो गर्नु पर्यो, तपाईँले झुट बोल्नु भएन, त्यो कर्म एक दिन पक्कै पनि सफल हुन्छ। मैले बुझेको राजनीति चाहिँ यही हो। र म निरन्तर राजनीतिमा भए पनि नभए पनि जतिसम्म जीवन मेरो रहिरहन्छ म समाजसेवालाई अगाडि बढाउँछु। मेरो त्यो नसा नसा र रगत रगतमा छ। मैले तपाईँलाई फेरि पनि भने म धेरै ठुलो गर्न सक्छु या सक्दिनँ थाहा छैन समाजसेवा, तर आफूसँग जे छ त्यो अरूलाई बाँडेर खान्छु, दिएर खान्छु। जति जे छ म एक्लै कहिले पनि बाँच्दिनँ, अरू पनि यो बाँच्नुपर्छ। अरूका छोराछोरी पनि छोराछोरी हुन्, अरूका आमा बुवा पनि आमा बुवा हुन्। त्यो सत्कर्मका साथ अगाडि बढेको छु। त्यो हिसाबले गर्दाखेरि सबैको साथ र सपोर्ट, माया अतिरिक्तम, यति धेरै माया कि त्यो भनेर साध्य छैन। आँखाबाट आँसु आयो युवराजजी।
सांसद भएपछि तपाईँ मन्त्री भइहाल्नुहुन्छ होइन, मन्त्री भए पछाडि त तपाईँलाई भेट्न सकिँदैन होला है यसरी सहज है क्या। तपाईँ प्रदेश सांसद हुँदा त
तपाईँलाई मेरो बानी, तपाईँसँग मेरो आज कुरा भयो होइन, म आफैले फोन गरेँ है, यति व्यस्तता हुँदा नि, पहिला पनि तपाईँसँगै कुरा गरेँ है, त्यो बानी र व्यवहारलाई थाहा हुँदैन र सर?
धेरै पछाडि। हो हो, तपाईँ सांसद हुँदा पनि स्कुटर चलाएर अफिसै आउनुभयो नि,
तपाईँसँग मेरो बानी व्यवहारलाई थाहा हुँदैन र?
थाहा छ मलाई, पक्का थाहा छ। त्यही भएर त अस्योर गर्न खोजेको।
हो, अनि त्यो नै म जे बोल्छु नि त्यो गर्छु। म कहिले पनि ठुलो हुने भयो भनेर मात्तिने मान्छे पनि होइन, नहुँदाखेरि आत्तिने मान्छे पनि होइन। त्यति मलाई मेरो बुवा आमाले सिकाउनु भएको छ, गुरुले पढाउनु भएको छ।
तपाईँ जतिको सफा मन भएको मान्छे होइन, यो क्षेत्रलाई पाउनु भनेको भाग्यको कुरा हो होइन। तपाईँलाई पनि त्यो भाग्यको कुरा हो, उहाँहरूलाई पनि त्यो भाग्यको कुरा हो। तपाईँलाई सफलताको शुभकामना दिन चाहेँ सर, एकदमै धेरै बिजी हुनुहुन्छ, thank you very much.
हस्, धेरै धेरै धन्यवाद तपाईँको माया, साथ, सपोर्ट र तपाईँको गाउँबाट तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यहाँबाट पनि धेरैजनाको फोन आइरहेछ, धेरैजनाले माया गरिरहनु भएको छ।
हो र,
धेरै धेरै धन्यवाद, सबैको जय होस्।
thank you.